गुड, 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 स्याबास, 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 गुड, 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 टकिङ गर। गुड, गुड, स्याबास, स्याबास, प्रियम यता आइज, नजिक, गुड, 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 स्याबास। भन नि, थाइले पनि बुझिस्?
Okay, same head. Go head. Head. One.
Good, स्याबास। गुड, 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 यता फर्की, यता फर्की, यता फर्की। चल, चल। गुड, यस। चल, स्याबास। यस। चल, छोटु। गुड, गुड, स्याबास। यस, स्याबास। यस, पहिलो जम्प नगर। Good, good. Good. यस, यस, यस। स्याबास, स्याबास। Yes. Good. Very good. Yes, very good. चल, गुड, भेरी गुड। चल, गुड, गुड, गुड। स्याबास, स्याबास। गुड, गुड। घरिघरि शिर पनि माथि गर, टाउको पनि। गुड, स्याबास। चल, स्याबास। चल, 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 स्याबास। Very good. Good, good, good. चल, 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 न, क्लोज राख, क्लोज राख। चल, चल, स्याबास, स्याबास, स्याबास। Very good.
Turn. Stop गर, turn. Stop गर, turn.
चल, चल, गुड, गुड, छोटु, स्याबास, स्याबास।
Outside, inside, outside, can go. Left, right. Turn.
Yes.
Left, right, both the legs.
Good, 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 छोटु, स्याबास। गुड, गुड, स्याबास, गुड। चल, स्याबास, स्याबास, गुड, छोटु। गुड। इनसाइड, आउटसाइड नठोकी मेमे, यता पनि टाउको पनि उठाएर हेर्दै गर। र बल रेन्जमा पनि राख।
फेरि जाऊ, फेरि जाऊ। होप। फेरि, ओके। यसो होप। आउटसाइड फुटले।
सरले देखाउनु हुँदैछ यहाँ।
ओके। यहाँ हेर्नु।
यहाँ हेर नानी, देखाउनु।
यहाँ जानु। Then outside फुटले। बल जानु, ल, ओके।
यस, गुड छोटु, यस। त्यो छोटुले पक्रिहाल्दो रहेछ दिमागमा। चल, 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 स्याबास।
डजिङ गरेर सिकेँ।
रेन्जमा राख, रेन्जमा राख, रेन्जमा राख।
डज गर न। ब्यान्ड गर, डज गर, ब्यान्ड गरे, डज।
भाइ कहाँबाट हो र भाइको नाम के हो भनिदेऊ न।
मेरो नाम चाहिँ प्रियम तामाङ हो र म लाब्दा शान्तिधुराबाट हो।
शान्तिधुराबाट है?
हजुर।
र यहाँनिर प्रशिक्षण गर्दा, फुटबल प्रशिक्षण गर्दा कतिको मजा आइरहेको छ त?
अब मजा त धेरै आइरहेको छ, तर अब साथीहरूसँग भेटघाट अब राम्रै हुँदैछ। यहाँ हाम्रो सञ्जय सर अन्त सन्तोष सरहरूले राम्रै गराउनु हुँदैछ। हार्डवर्क गरेर अगाडि बढिरहेको छ हामी सबैजना।
र है, यहाँनिर फुटबल प्रशिक्षण गरेर पहिलाको भन्दा अहिले कतिको चाहिँ है भाइलाई इम्प्रुभ भइसकेको छ त?
धेरै इम्प्रुभ भइसकेको छ। ड्रिब्लिङ, डजिङ, सबै कुरो, अब सुटिङहरू हुन्छ नि, सबै कुरो इम्प्रुभ भइसकेको छ पहिलाको भन्दा।
र यहाँनिर सरहरूले कस्तो सिकाउनुहुन्छ?
सरहरूले निकै नै राम्रो सिकाउनुहुन्छ, जानेन भने बुझाउनुहुन्छ र अन्त राम्रो कुरोहरू सिकाउनुहुन्छ।
अनि बिहान कति बजीदेखि होइन कति बजीसम्म हुन्छ?
बिहान हामी सबैजना 7 बजी चाहिँ इन भइसक्नुपर्छ अनि 9:30सम्म।
मेरो नाम चाहिँ अवेश खवास हो र मेरो खास घर चाहिँ नामलिङ टी गार्डन हो। अन्त मेरो गाउँलाई चाहिँ उयो डम्बरधुरा नभए खुटीटारा भनिन्छ। अनि यहाँ चाहिँ म मामा घरमा बस्छु, तर यहाँ म मामा घरमा चाहिँ रेसोक हो डिभिजन, तर हामी चाहिँ यहाँ चालिसधुरामा बस्छु रेगुमा।
र भाइलाई कतिको मजा आइरहेको छ यहाँनिर प्रशिक्षण गर्नु?
मलाई त यहाँ ठिक मजा लागिरहेको छ। मैले धेरै कुरा इम्प्रुभ पनि गरेँ, आफ्नो वेट पनि लस गरेँ।
र यत्रो दिनमा भाइले यहाँनिर के सिक्यो है, र कतिको चाहिँ अब भाइलाई इम्प्रुभ भयो त?
मैले त्यो जुस रसहरू गर्नु, छकाउनुहरूमा म पहिला सकिनँ थिएँ र अहिले चाहिँ मैले सक्ने भएँ, म इम्प्रुभ भएँ।
सरहरूले कस्तो सिकाउनुहुन्छ?
सरहरूले राम्रो सिकाउनुहुन्छ। उमेश सरले हामीलाई ड्रिलहरू राम्रोसँग सिकाउनुहुन्छ, के के मेडिसिनहरू, फर्स्ट एडहरूको बारेमा सिकाउनुहुन्छ। त्यसै हामीलाई यहाँ सञ्जय सरहरू, अरू सरहरूले हामीलाई यहाँनिर प्र्याक्टिसको बारेमा सिकाउनुहुन्छ, फुटबलको बारेमा सिकाउनुहुन्छ।
भाइ रहेछ है, सानोबडे भाइ रहेछ। र तिमी चाहिँ कहाँबाट आएको?
मेरो साँच्चीकै घर चाहिँ बिचकमान हो। म अहिले गोपालधुरामा बस्छु, उतल हो मेरो घर चाहिँ, तर म चाहिँ स्कुटीबाट आउँछु।
ए, स्कुटीमा आउँछौ?
हजुर।
बिहान कति बजी आइपुग्छौ यहाँनिर?
म 7 बजी आइपुग्छु।
तिमीहरूको यहाँनिर ट्रेनिङ बिहान कति बजीदेखि कति बजीसम्म हुन्छ त?
हाम्रो ट्रेनिङ चाहिँ 7 बजीमा चाहिँ सरले हामीलाई उयो के भन्छ, उयोहरू गर्नु सिकाउनुहुन्छ, परेडहरू गर्नु सिकाउनुहुन्छ, त्यहाँबाट ड्रिलहरू, त्यहाँबाट मात्रै हाम्रो 8 बजीदेखि चाहिँ सरहरूले ट्रेनिङ सिकाउनुहुन्छ। अन्त उमेश सरहरूले एक्सर्साइज सिकाउनुहुन्छ। अन्त चाहिँ त्यहाँबाट चाहिँ 9, 9:30मा चाहिँ छुट्टी हुन्छ।
छुट्टी हुन्छ है। अन्त यहाँ नानीले पहिलाको भन्दा अहिले कतिको इम्प्रुभ गरिसकेको छ त? त्यो पनि भनिदिनुहोस् न।
पहिलाको भन्दा त अहिले धेरै इम्प्रुभ गरेको छु। सरहरूले पनि पहिला म जोसिलो छु भन्थ्यो, अहिले म जोसिलै छु।
हो, जोसिलो हुनुहुन्छ?
हजुर।
ए, अन्त सरहरूले अरू अन्य के के सिकाउनुहुन्छ त यहाँनिर?
सरहरूले त्यो के भन्छ, जग्लिङ गर्नु सिकाउनुहुन्छ, त्यो छक्काउनु कसरी छक्काउनुपर्छ, जग्लिङहरू गर्नु सिकाउनुहुन्छ, त्यो कोनतिर कसरी रन अप गर्नुपर्छ, वार्म अप कसरी गर्नुहुन्छ, स्टामिना कसरी बढाउनुपर्छ।
यहाँनिर नानीलाई है, प्रशिक्षण गरेर कतिको मजा आइरहेको छ त?
मजा आइरहेको छ, साथीहरू पनि भेटिरहेको छ, मजा आइरहेको छ।
विशेष आज 14 जनवरी 2024 सम्पूर्ण मङ्पुवासीमा यस सामाजिक सञ्जाललाई हेरेर बस्नुहुने प्रियजनहरूमा हामी मङ्पू युनाइटेड भेटेरेन फुटबल एवं खेलकुद सङ्घको पक्षबाट हार्दिक नमस्कार। र विशेष आज हामी फेरि पनि यसरी सामाजिक सञ्जाललाई लिएर सामाजिक सञ्जाल मार्फत सम्पूर्ण मङ्पुवासीमा हामी एउटा जानकारी साथै एउटा सूचना दिन चाहन्छौँ। विगत 15 दिसम्बर 2024 देखिको सञ्चालन गरिएको यो मङ्पू युनाइटेड भेटेरेन फूटबल संघको आयोजनामा शीतकालीन फुटबल शिविर जो हामीले सञ्चालन गर्दै आइरहेका छौँ र लगभग लगभग भोलि 15 तारिक हाम्रो एक महिना हुन गइरहेको छ। र आजसम्म जति पनि हाम्रो नानीहरूले यस शीतकालीन शिविरमा रहेर अनुशासनबद्ध भएर उहाँहरूले जति पनि आफ्नो खेललाई, आफ्नो अनुशासन, धेरै प्रकारको अन्य एक्टिभिटिजहरू जो यहाँ प्रशिक्षक सरहरूले जुन उहाँहरूलाई सिकाउनु भएको छ, मलाई लाग्छ एज अ म मङ्पू युनाइटेड भेटेरेन फूटबल संघको एउटा सचिवको हैसियतमा हाम्रो नानीहरूले राम्रो प्रकारको डिसिप्लिन, राम्रो प्रकारले उहाँहरूले आफ्नो खेल प्रदर्शन, उहाँहरूको आफ्नो व्यवहारमा, उहाँहरूको फिटनेसमा उहाँले जुन प्रगति भइरहेको महसुस गरिरहेको छु। र जुन प्रकारले यो आजको दिनसम्म यी नानीहरूले जुन प्रकारले सिके, साथसाथै हाम्रो प्रशिक्षक हाम्रो सर सन्तोष सर हुनुहुन्छ यहाँ, साथसाथै हाम्रो उमेश सर हुनुहुन्छ, बसन्त सर, सञ्जय सर हुनुहुन्छ, यसरी नै हाम्रो विपेन सर लगायत विभिन्न हाम्रा जति पनि भेटरेनका साथीभाइहरू आएर जुन प्रकारको सहयोग र सहयोग यी नानीहरूलाई गरिरहेका छन्, यो अति नै सराहनीय छ। र जुन प्रकारले हाम्रो नानीहरूले आजसम्म सिके, यी कुरामा हामी खुसी छौँ। साथसाथै जतिले पनि हामीलाई यो शीतकालीन प्रशिक्षण शिविर गराउनमा सहयोग पुर्याउनु भयो, उहाँहरूप्रति हामी मङ्पू भेटरेन आभारी छौँ। साथसाथै हाम्रो नानीहरूमा हुनुपर्ने, अहिलेको समयमा नानीहरू धेरै प्रकारको कुलतहरूमा फसिरहेका छन्। अहिलेको समयमा धेरै प्रकारको एउटा एडिक्सनहरू छन्, मोबाइलको एडिक्सन छन्, लतहरू छन्, धेरै प्रकारको नराम्रो खानपिनको एउटा एडिक्सनमा फँसेका नानीहरू छन्। यसोस्ले यो शीतकालीन शिविर यी नानीहरूको निम्ति पनि एउटा ठुलो एउटा प्लेटफर्म, जहाँ चाहिँ यिनीहरूले एउटा अनुशासन सिक्छ, यो पनि एउटा स्कुल भएको खण्डमा, यो शिविर पनि एउटा स्कुलै भएको खण्डमा यिनीहरूले यहाँनिर जति पनि आफ्नो जुन समयहरू दिइरहेका छन्, जुन समय दिनको निम्ति गार्जेनहरू छन्, उहाँहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। र जति कति अब विगत वर्षहरूभन्दा यो वर्ष अलिकति कम नानीहरू भए, योपालि छोरी नानीहरू पनि आएनन्। साथसाथै आज अलिकति एब्सेन्ट रहेको कारणले हाम्रो नानीहरू कम्ती रहेको छ। र हाम्रो अभिभावकवर्ग जति पनि मङ्पूका अभिभावकवर्गहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी नम्र निवेदन गर्दछौँ कि उहाँहरूले आफ्नो नानीहरूलाई पठाइदिएर जुन सहयोग यहाँ गर्नुहुन्छ, साथसाथै आफ्नो नानीको भविष्य सोचेर तपाईँले जुन पठाउनुहुन्छ, उहाँहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ। साथसाथै यो जुन हामीले अहिले अब केही क्षणमा हाम्रो जुन प्रशिक्षक सर उमेशबाट है नानीहरूलाई फुटबल बाहेक अन्य एक्टिभिटिजको जुन छ यहाँनिर हामीले नानीहरूलाई दिइरहेका छौँ, त्यो पनि उहाँबाट एउटा अलिकति प्रदर्शनी नानीहरूलाई लिएर गर्ने यो सोच राखेको हुँदाखेरि उहाँबाट हामी तपाईँले जानकारी लिन सक्नुहुन्छ। साथसाथै यो नानीहरूलाई मात्र नभएर समाजलाई पनि एउटा सचेत गराउने, समाजलाई पनि एउटा त्यो एउटा दिशामा लाने एउटा राम्रो सोच भएको हुँदाखेरि यो मिडिया मार्फत हामी तपाईँलाई प्रदर्शन गर्न लागिरहेका छौँ। र फेरि पनि म मेरो पक्षबाट, सम्पूर्ण भेटरेनको पक्षबाट जति पनि मङ्पूवासीहरू हुनुहुन्छ उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यो हाम्रो प्रशिक्षण शिविर हाम्रो 26 तारिक जनवरीसम्म हाम्रो रहनेछ र 2025 जनवरी यो 26 जनवरीसम्म रहनेछ। यसोस्ले हामी हजुरहरूलाई जति पनि यो मिडियालाई हेरेर बस्नुहुन्छ उहाँहरूबाट हामी यो शिविरमा भइरहेको जुन यो अहिले सञ्चालनमा हुँदाखेरिको जुन एक्टिभिटिजहरू छ यसको निम्ति केही फिडब्याक हजुरहरूबाट पनि गार्जेनबाट पनि हामी पाउन सक्छौँ भन्ने आशा राख्दै मेरो यो दुई कुरा यहीँ राख्दछु। र अबको समय म यहाँ हाम्रो प्रशिक्षक भाइ हाम्रो उमेश सुब्बाज्यूलाई म दिन चाहन्छु।
नमस्कार, म उमेश सुब्बा, प्रशिक्षक मङ्पू भेटरेन सङ्घ। सामाजिक सञ्जाल हेर्नु भएर बस्नुभएका सम्पूर्ण अभिभावकहरूलाई म यो आह्वान गर्न चाहन्छु कि हाम्रो शीतकालीन शिविर हर साल हामीले मङ्पू भेटरेन सङ्घले गराइरहेको छौँ। साथसाथै मेरो सोच विचार के छ भनेदेखि फुटबल मात्रै सब कुरो एभ्रिथिङ सबै कुरो नभएर हाम्रो नानीहरूलाई drill, personal hygiene, first aid बारे सिकाउनु र जान्नु जरुरी पनि छ, एकदमै जरुरी छ। त्यो चिज आज भोगिरहेको छ र भोग्दाखेरि मान्छेले आज कुनै मान्छेलाई फर्स्ट एड दिनु सकेको छैन। त्यो चिज आज मैले नानीहरूलाई प्र्याक्टिकली ग्राउन्डमा गराएर तपाईँहरूको सामने डेमोन्स्ट्रेसन देखाउँदैछु। एउटा बजारमा, मङ्पू बजारमा एकजना मान्छे आउँदै आउँदै स्ट्रोक भएर लड्यो र स्ट्रोक भएर लड्दाखेरि मान्छे के भयो, चकित भयो। चकित हुँदाखेरि के भयो कसो भयो कसैलाई थाहा छैन, न यो अनकन्सियस बिहोसी पनि भएको के के पनि थाहा छैन। हाम्रै प्रशिक्षक ट्रेनर हामी मङ्पू भेटरेन्स एसोसिएसनबाट उहाँहरूलाई हामीले फर्स्ट एड बारे सिकाउँदैछौँ। उहाँहरू दुईजना कुदेर आइपुग्यो। उहाँहरूले सबभन्दा पहिला ग्यादरिङबाट खुल्ला जग्गामा, ओपन जग्गामा लिएर गयो पेसेन्टलाई। सेकेन्ड स्टेप उहाँहरूले त्यो पेसेन्टको के गर्यो, टाइटनेस जति पनि जुत्ता मोजा टाकटुक खोलिदिएर ज्याकेट लुज गर्यो। लुज गरेपछि उहाँहरूले फेरि मुखमा केही अड्के कि छ, अब सुपारी या त छुर्पी चक्लेट अड्केको छ कि भनेर हेऱ्यो। उहाँहरूले हेऱ्यो, हेर्दा फेरि थाहा पाएन केही अड्केको छैन रहेछ। अड्केको नहुँदा फेरि एकजनाले के आयो, एकजना आएर उहाँहरूले के गर्यो, पल्स चेक गर्यो। सबभन्दा पेसेन्टको सबभन्दा पहिला पल्स चेक गर्यो, रेडियल पल्स चेक गर्यो, टेम्पोरल पल्स चेक गर्यो, क्यारोटिड पल्स, टेम्पोरल पल्स चेक गर्यो। मुखमा सास हेर्दा फेरि छैन, ऊ भयो स्ट्रोक भयो। उहाँले देख्यो स्ट्रोक भयो। उहाँहरूले दुईजना नानीले त्यो हाम्रो हार्टको बिचमा एउटा गड्डा हुन्छ, गड्डामा उहाँहरूले लेफ्ट ह्यान्ड मुनि राइट ह्यान्ड माथिबाट उहाँहरूले त्यो पेसेन्टलाई, लडेको पेसेन्टलाई, स्ट्रोक भएको पेसेन्टलाई सिपिआर दियो।
सिपिआर दिँदा दिँदा एकपल्टमा 120, 100 पल्ट दिनुपर्छ, तर उहाँ नानीहरूले सिपिआर कन्टिन्यू जारी राख्दैछ। जारी राख्दा फेरि मुखबाट ब्लड आयो।
रुमालले पुसेको रहेछ त। रुमालले।
ब्लड पुछ्दियो। ब्लड पुछेपछि उसलाई हल्का के आयो, हार्ट कम्प्रेसन गर्दा फेरि हार्ट उसको रिजेनेरेट भयो। रिजेनेरेट भएर उहाँहरूले थाहा पायो, ऊ होसमा आयो। होसमा आएपछि उहाँले के गर्यो, दुईजनाले बोकेर हस्पिटल लगिदियो, गाडी बोलाएर हस्पिटल। म तपाईँहरूलाई के आह्वान गर्न चाहन्छु भनेदेखि हाम्रो समाज, हाम्रो आउँदो नयाँ पिँढीहरूको लागि खेल मात्रै नभएर पर्सनल हाइजिन, यो फर्स्ट एड बारे जान्नु एकदमै जरुरी छ। र कसैले कसैको पनि जीवन दान दिनु सक्छ, कसैले जीवन दान दिनु सक्छ। र यो चिज फर्स्ट एड ज्ञान हुनु एकदमै निहाती जरुरी छ भन्ने म समाजलाई आह्वान गर्दछु।
नानीहरूको यहाँनिर गार्जेन पनि हुनुहुन्छ है, र यहाँ उहाँलाई म प्रश्न गर्दैछु है। यहाँनिर तपाईँको है यहाँ छोरा पनि यहाँनिर नाति हो, नाति हुनुहुन्छ र उहाँले अब यहाँनिर प्रशिक्षण गरिरहनु भएको छ है। र अहिलेसम्ममा अब है नानीको कतिको इम्प्रुभ भएको जस्तो लाग्छ तपाईँलाई?
मलाई त राम्रो लाग्दैछ। सुत्नु टाइममा छ, बिहान उठ्नु टाइममा छ र राम्रो गरेको जस्तो लाग्छ मलाई।
अन्त पहिलाको भन्दा अहिले?
पहिलाको भन्दा धेरै राम्रो गर्दैछ।
हजुर।
अनुशासनमा पनि ठिकै छ।
हजुर।
राम्रै गर्दैछ, नराम्रो गरेको छैन, अनुशासन राम्रो छ यिनीहरूको।
अहिले पहिलाको भन्दा धेरै इम्प्रुभ भइसकेको छ है।
हजुर।
अन्त अहिले नानीले टाइम टेबलमै अब बिहान कति बजी है?
हजुर।
कति बजी अहिले पहिलाको भन्दा त अब पहिला ढिलो उठ्थ्यो भने अहिले 6:30मै उठ्छ है।
6:30मै उठ्छ। 7 बजी यहाँ आइहाल्छ।
हजुर, हजुर। अच्छा, तपाईँको पनि है यहाँनिर नानीले पार्टिसिपेट गरेको छ है, र तपाईँ अब एकजना पेरेन्ट्स हुनुहुन्छ है, भनिदिनुहोस् न, नानीले पहिलाको भन्दा अहिले कतिको इम्प्रुभ गरेको छ त?
अब मेरो नानी चाहिँ अब इम्प्रुभमेन्ट भन्दाखेरि पनि अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ पहिला अब मेरो नानीको है धेरै नै वेट थियो, ओबिसिटी भन्थ्यो है, त्यो ओबिसिटीले गर्दाखेरि चाहिँ अब धेरै नै प्रब्लम्सहरू भइरहेको थियो। र अहिले घडी चाहिँ अब मेरो नानीले चाहिँ अब यहाँ जहिलेदेखिको यहाँ है यसरी हाम्रो यहाँनिर भेटरेनले अर्गनाइज गरेको यो हाम्रो इयरली विन्टर कोचिङमा चाहिँ है हाम्रो नानीले चाहिँ यहाँ पार्टिसिपेट गरेकोदेखि चाहिँ अब उसको अलिकति वेटहरू है मेन्टेन भएको छ। र अब जुन चाहिँ त्यो फोनहरू खेल्ने ह्याबिट्सहरू थियो है, त्यो एकदमै कम्ती है। र उहाँ अब ऊ चाहिँ एकदम टाइममा सुत्ने, अलिकति हेल्दी डाइटलाई खाने र कन्सियस पनि हुने आफ्नो हेल्थपट्टि, यो खानु हुँदैन है, म भोलि गर्नु सक्दिनँ। अनि बेलुकाखेरि छिटो सुत्ने, म सुतेपछि चाहिँ भोलि बिहान छिटो उठ्नुपर्छ, मेरो 6 बजी यस्तो यस्तो छ है, म प्र्याक्टिसमा जानुपर्छ भन्ने कुराहरूमा चाहिँ कन्सियस पनि भएको जस्तो लाग्यो है। र अब धेरै कुराहरूको छ, अब बेनिफिट्सहरू त सबै कुरा छ है, तर मलाई चाहिँ यस्तो पनि लाग्छ कि अब एज अ गार्जियन, एउटा पेरेन्ट्स है, यहाँनिर अब हाम्रो यत्रोजना नानीहरूले यहाँनिर परीक्षण लिइरहेको छ। अहिले तपाईँको लास्ट इयरभन्दा धेरै कम्ती घटेर गएको छ। अब I don't know, पेरेन्ट्सहरूको कन्सियसनेस अब कमी भएकोले गर्दा हो कि नानीहरूले नै अब मनै नभएर हो कि है, यो कुराहरू हामीलाई थाहा भएको छैन। र विशेष गरी है, एज अ पेरेन्ट्स है, म सबै पेरेन्ट्सहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले पनि नानीहरूलाई यहाँनिर सबैजनालाई पठाउने चेष्टा गर्नुहोस् है। र तपाईँहरूको सहयोग है, एक एक मुठीको सहयोगले पनि यहाँ ठुलो कुरा हुन जानेछ है आउँदो दिनहरूमा। र आउँदो दिनमा हाम्रो यो नानीहरू है, अब हाम्रो के भन्नु, हाम्रो भविष्यको यिनीहरू खाम्बो हो है। यिनीहरू चाहिँ अब धमिरा लाग्नु चाहिँ दिनु हुँदैन, यिनीहरूलाई चाहिँ बलियो बनाएर राख्नुपर्छ। र जति पनि गार्जियन पेरेन्ट्सहरू हुनुहुन्छ, जतिजना यो सामाजिक सञ्जाल यो मङ्पू दर्पण हेरेर बसिरहनु भएको छ है, तपाईँहरूको अलिअलि सहयोगले पनि हामीले यहाँनिर चाहिँ यसपालि चाहिँ अब हामीले हाम्रो भेटरेनको यो अर्गनाइजिङ कमिटीले चाहिँ है, कोच ल्याउनु सकेन, किनभने आर्थिक है अवस्था त्यस्तो थियो। त्यो भएकोले गर्दाखेरि चाहिँ बरु नेक्स्ट टाइमदेखिको है तपाईँहरूलाई पनि म अपिल गर्छु कि पर्सनली बरु हाम्रो सहयोगले ज्यादा होइन, हामी कन्ट्रिब्युट 500, 1000 कन्ट्रिब्युट गऱ्यो भने पनि हामी एउटा राम्रो कोच हामीले यहाँ अभाइलेबल गर्न सक्छौँ। सायदै यो ड्रब्याक भएको कारणले गर्दा होला है, कोच नभएको कारणले गर्दा होला, योपालि नानीहरू पनि धेरै कमी भएर गएको छ। र आउँदो दिनहरूमा है सबैहरूलाई, सबैजनालाई म पर्सनल रिक्वेस्ट पनि गर्छु र यहाँ सरहरू जति पनि सरहरू यसरी बिहान बिहान आएर उहाँहरू यो गरिरहनु भएको छ है, नानीहरूलाई आफू स्वयं खटेर विपिन सरहरू, अल्फ्रेड भेनाहरू सबैजना खटिरहनु भएको छ है। अनि फेरि आउँदो दिनहरूमा फेरि उहाँहरूले हाम्रो मङ्पुको नानीहरूको लागि एउटा कोर्स पनि तयारी गर्नुभएको छ, जसलाई चाहिँ यहाँनिर अब आर्मीमा भर्ती हुनको निम्ति है, डिफेन्समा भर्ती हुनको निम्ति उहाँहरूले नै एउटा फेरि प्रयासमा पनि उहाँहरू लागिरहनु भएको छ। अनि यस्तो है, यस्तो ऊर्जावान व्यक्तिहरूलाई चाहिँ है हामी एउटा पेरेन्ट्स, हामी एउटा गाउँको हैसियतमा पनि उहाँहरूलाई चाहिँ हामीले पनि है ऊर्जा दिनुपर्ने आवश्यकता चाहिँ मलाई त्यस्तो लागेको छ। हुन्छ, धन्यवाद।
हुन्छ।